जो व्यक्ति भिजिट भिसामै अमेरिका गए, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन्त्री बने, उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो? अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन, किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो। हामी सोसल मिडिया सबैको लागि हो यो, होइन, राजसभाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। ठिक छ साउन्ड? प्रश्न सोधौँ।
धन्यवाद मान्यज्यू। प्रधानमन्त्रीले सुशासनको कुरा होस् चाहे विकासको कुरा होस्, यो कुराहरूमा चाहिँ नयाँ नयाँ मानक स्थापित गरेको जस्तै गरेर उहाँले चाहिँ सदनमा बोल्नुभयो। तपाईँको पार्टी लक्षित, तपाईँको पार्टी नेतृत्व लक्षित पनि केही टिप्पणीहरू गर्नुभएको छ, तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ। के भन्नुहुन्छ? पहिलो कुरा चाहिँ तपाईँले यो सरकारले गरेको विकास सुशासन देख्नु भएकै रहेनछ प्रधानमन्त्रीको दाबी अनुसार। अर्को कुरो तपाईँकै पार्टी सभापतिमाथि जुन आरोपहरू छन् त्यसको बारेमा पनि थोरै भन्नु।
पार्टीको सभापतिमाथिको आरोपमा त्यति धेरै राजनीतिक टिप्पणीको आवश्यकता छ जस्तै लाग्दैन, किनकि कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ, अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ, त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन। सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ पनि भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेकान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढाआमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा अस्ति कैलालीमा हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको, होइन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। यसको सूचकहरू भनेको तपाईँले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो, सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो, जवाफ यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने। सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो?
अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन, किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने, राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो। हामी सोसल मिडिया सबैको लागि हो यो, होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। धन्यवाद।
जान्छ त। यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गए, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन्त्री बने, उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाहिर बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो होइन। सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लायकको छ, त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो सम्झौता नै छैन त्यो देशमा गइरहेको छ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन। धन्यवाद है।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन आजको क्रममा जस्तो रह्यो, यसलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
सरकारको तर्फबाट उहाँले प्रमुख कार्यकारीले गर्ने सम्बोधन जस्तै छ, राम्रो छ।
तर अलिकति आवेग, आक्रोश, अलिक कटाक्ष बढी, खास गरेर प्रतिपक्षप्रतिको हमला अलिक बढी देखियो कि?
प्रतिपक्षले गरेको भूमिकाहरूलाई हेरेर सँगालेर बोले जस्तो लाग्छ। प्रतिपक्षले त अब एभ्रिडे बोलिरहनु भएको छ, त्यसमा प्रधानमन्त्रीले जम्मा एक दिन त बोल्नुभयो नि।
तर निकै आवेग देखियो रासोपालाई, खास गरेर रविजीलाई र सँगसँगै अरू सांसदहरूलाई टेकेरै व्यक्तिगत नै हमला हुने गरी अलिकति आक्रामक हुनुभयो कि?
रविजीप्रति लक्षित छ, तर अब 400-500 जना चाहिँ सहकारी ठगीमा आरोपितहरू चाहिँ अदालतले समातेको अथवा चाहिँ आदेश गरेको, सरकारले चाहिँ पूर्वपक्षको लागि थुनामा राखेको परिस्थितिमा चाहिँ रविजीको हकमा पनि त्यही लागू हुन्छ भन्ने उहाँको दाबी छ। त्यो त ठिकै ठिकै जस्तो पनि छ होइन। प्रतिशोध होइन भनेर प्रतिरक्षा सरकारले गर्नु त स्वाभाविकै हो। अब बाँकी त मुद्दा लडिरहनु भएको छ रविजी पनि, होइन, हेरौँ।
यो देशैभर अहिले कारागारको बिजोग भएको छ, कहीँ कारागारमा मान्छे मर्ने, कतै चाहिँ अस्पतालमा उपचार गर्न लग्दाखेरि मर्ने, के हुन लागेको? गृह प्रशासन टोटल्ली फेलर भएको।
अहिले पहिलेदेखि हेर्नु पर्थ्यो। अब अहिले त्यो रविजीको बसाइ जुन चाहिँ कारागारमा बस्ने जुन चाहिँ क्षमता छ त्यसमा झन्डै 1/4% मात्रै मान्छे बस्न सक्ने अथवा त्यो क्षमतामा चाहिँ अब 400% बढी बढाएर राखिएको देखियो भन्ने हिसाबले त्यो जुन आइडेन्टिफाइड भयो नेपाल मानवाधिकार आयोगको चाहिँ प्रतिनिधिहरू गएर त्यसपछि अन्य जेलहरूमा पनि त्यस्तो चाहिँ होला भन्ने संशय चाहिँ भयो। अर्को कुरा जेलमा चाहिँ जुन आतङ्क अथवा जुन जेलको नाइके त्यहाँ पनि लेडिज भाइ नाइकीहरूको लडाइँ, त्यो पनि राम्रो देखिएन,
भाइ नाइकेहरू गृहमन्त्री फेल हुनुभयो,
गृह प्रशासनले त्यसलाई राम्रोसँग पहिल्यै हेर्नु पर्थ्यो, कति उहाँको विपक्षमा मात्रै कुरा गर्ने।
पक्षमै हुनुहुन्छ।
ठिक छ, अब गृहमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ, गृह प्रशासन त्यसमा निगरानी गर्नु पर्थ्यो, त्यो कमजोरी छ।
Thank you so much.